नमस्ते। यो 30-34 वर्षसम्म जसरी मालिकहरू बदल्दै गए नेपालीहरूले, त्यसपछि नेपालीहरूका दुर्दिनको स्थिति अरू बलियो बन्दै गएको हो। पछिल्लो समय पार्टीहरूले र नेताहरूले गरेका राष्ट्रघात, जनघात र देशद्रोहमाथि नेपालीहरूले गम्भीर रूपमा प्रश्न उठाए र राष्ट्र संस्थामा फर्किने खालको स्थिति निर्माण भयो र एक प्रकारले आम नागरिकका तर्फबाट एक प्रकारको आन्दोलन जो सुरु भएको थियो, स्वतःस्फूर्त भएको थियो। त्यो केही समाजमा देखिएका एकाध युवाहरूका प्रयासमा नै ठुल्ठुला राज संस्थाका पक्षमा आन्दोलनहरू देशभरि भएको देखियो। त्यसपछि विदेशीहरूले यस्तो रणनीतिलाई अवलम्बन गरे कि ती पुराना पार्टीहरूको विकल्प त्यो राज संस्थातर्फ नेपालीहरूलाई जान दिनु हुँदैन, त्यसको विकल्प कोही अरूलाई तयार गर्नुपर्छ भन्ने उनीहरूले रणनीति बनाए र केही पार्टीहरू नै खडा गरे र केही स्वतन्त्रको नाममा केही मान्छेहरूलाई अगाडि सारे। त्यो एक प्रकारको परीक्षण गरिएको थियो। त्यो प्रष्ट रूपमा के देखिन्थ्यो भने यी पार्टीहरूबाट जनताको जो जनाधार गुम्दै गयो, जनविश्वास गुम्दै गयो, त्यसको सट्टा भर्न कसरी गर्न सकिन्छ भन्ने रणनीतिका आधारमा केही पार्टीहरू र केही व्यक्तिहरूलाई खडा गरियो। उनीहरूले एक प्रकारले त्यो भ्रम सिर्जना गर्न उनीहरू सफल पनि भए र राजसंस्थाप्रति फर्किने जो जनताको भावना थियो, जो विचार थियो, जसरी त्यो अभिमत चाहिँ व्यक्त भइराखेको थियो, त्यसलाई दबाउने र त्यसलाई कमजोर बनाउने काम ती बाह्य तागतहरूबाट भयो र त्यसमा पनि नेपालीहरू नै भ्रमवश उपयोग हुन विवश भए। त अहिलेको राजनीतिक स्थिति हेर्दाखेरि, आन्तरिक अवस्था र व्यवस्था हेर्दाखेरि यो विधि र व्यवस्था एक प्रकारले समाप्त भयो। अब कस्तो खालको विधि र व्यवस्थामा लैजाने भन्ने विषयमा अहिले पनि आन्तरिक राजनीतिक शक्तिहरूका बीचमा विवेक प्रयोग गरिएको छैन। फेरि पनि बाह्य तागतहरूकै गठजोडमा अप्रत्याशित रूपमा कुनै पनि प्रकारको राजनीतिक परिवर्तन या दुर्घटना मुलुकभित्र हुने त्यो सम्भावना निकै बढेर गएको छ। र बाह्य शक्तिहरूले पछिल्लो समय यो अघिल्लो प्रधानमन्त्री ओली प्रधानमन्त्री भएको समयमा उनलाई अपदस्थ गरेर संसदबाट प्रधानमन्त्री बनेन, अदालतले बनाइदियो। व्यवस्था संसदीय भनेको छ, संसदले प्रधानमन्त्री चयन गर्ने भन्ने प्रावधान छ, कानुनी व्यवस्था त्यो छ, तर अदालतबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाइयो र 24 घन्टाभित्रमा अदालतलाई प्रधानमन्त्री बनाएर खबर गर्नु भनेर राष्ट्रपति र त्यति बेलाको संसदलाई भनौँ अदालतले त्यस्तो डिक्टेट गरेको पनि हामीले देख्यौँ। त्यो सुन्नमा आएको कुरा मात्रै मैले गरेको होइन, हामीले भोगेको हो। त त्यो अदालतले कु गरेर चाहिँ ओलीलाई विस्थापित गरेर बनाइएको जो शेरबहादुर देउवाको सरकार थियो त्यसले के काम गर्यो त भन्दा महत्त्वपूर्ण काम त्यसले एमसिसी व्याख्यात्मक टिप्पणी मार्फत प्रचण्डलाई नै अगाडि सारेर एमसिसी पास गर्ने काम गर्यो त्यसले। त त्यसपछि त्यो गठबन्धन पनि भत्काउने काम भयो। काङ्ग्रेस र माओवादीको त्यो गठबन्धन पनि भत्काएर फेरि एकाएक पुष्पकमल दाहाल केपी ओलीको बारदलीमा पुग्नुभयो र फेरि उहाँ आफू प्रधानमन्त्री हुनुभयो। त्यो पनि बाह्य डिजाइनमै भएको थियो, भएको रहेछ। त्यसपछि के गर्नुभयो भन्दा विद्या भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक एकाएक प्रमाणीकरण गर्न लगाएर राष्ट्रपति माध्यम प्रधानमन्त्रीको हैसियतले पुष्पकमल दाहाल भारत भ्रमणमा जानुभयो। यी यति गम्भीर विषयहरू हुन्, यी नेपालीहरूले सजिलै बुझ्न सक्दैनन्। त्यसो भएको हुनाले मैले समग्रमा भन्न खोजेको चाहिँ के भने यो विधि र व्यवस्था माध्यम नेपाल राष्ट्र र नेपाली जातिलाई समाप्त पारिँदैछ। सिधा कुरा यही हो। जतिसुकै व्याख्या र विश्लेषण गरे पनि, जतिसुकै नेपालीले आफूलाई जानेका छौँ, बुझेका छौँ, बडा राजनीतिक चाहिँ के हो, राजनीतिक विचार के हो होइन भनेर जसले जति चाहिँ एक प्रकारले त्यो पाखण्डता प्रदर्शन गरिराखेका छन्, त्यसको कुनै तुक छैन, त्यसको कुनै माने छैन। किनभने यो विधि र व्यवस्था मार्फत हामीलाई समाप्त पारिँदैछ भन्ने कुराको बलियो प्रमाण त त्यो माओवादी युद्ध नै छ नि। त्यो युद्ध कहाँ बसेर गरियो, के का निमित्त गरियो, पछि कहाँ आइयो? कम्युनिस्टहरूले, सक्कली कम्युनिस्टहरूले साँच्चीकै माओवादी विचारधारामा आधारित राजनीतिक व्यवस्था सञ्चालन गर्ने गरिकन युद्ध हाकिएको थियो भने त्यो सम्झौतामा टुङ्गिँदैन थियो। हैन, दिल्लीमा हेडक्वार्टर राखेर माओवादी नामको जनयुद्ध, त्योभन्दा हास्यास्पद कुराहरू के हुन सक्छ? भारतीय खुफिया एजेन्सीको निगरानीमा नेतृत्व बसेको थियो र देशमा बडा जनवादी व्यवस्था स्थापना गर्ने भन्ने बकवास गरियो। त्यसो भएको हुनाले मैले यो कठोरतापूर्वक मैले के भनिराखेका हो भने यो विधि र व्यवस्थाका विरुद्धमा आम नेपालीहरू विद्रोह नगर्ने हो भने नेपालीहरू मासिन्छन्, यसमा कुनै शङ्कै छैन। नेपालीहरूलाई मास्ने नै हो। मैले एकजना पत्रकार विश्लेषकको मैले आज कुरा सुनेको थिएँ उहाँको सामाजिक सञ्जालमा। मलाई उहाँले भनेको कुरा चित्त बुझ्यो। नेपालीहरू बडा बङ्गलादेश हुनुपर्छ, बनाउनुपर्छ भन्छन्, श्रीलङ्का बनाउनुपर्छ, अफगानिस्तान के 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 भन्छन्। त त्यो त यहाँ पहिल्यै भइसकेको थियो। बङ्गलादेशको घटना त पहिल्यै त्यो सर्वोच्चबाट प्रधानमन्त्री बनाउने काम सुरु जो भयो बाह्य तागतहरूबाट, त त्यही बेलामै बङ्गलादेशको घटना यहाँ भइसकेको थियो भनेर उहाँले भन्नुभएको थियो। मलाई चित्त पनि बुझ्यो, किनभने हाम्रा नेपालीका बुद्धिले, नेपालका पार्टीका नेताहरूको बुद्धिले केही भएकै छैन, केही हुनेवाला पनि छैन। त्यसो भएको हुनाले अबको मुलुक रक्षाको प्रश्न चाहिँ गम्भीर बन्दैछ। नेपालका जिम्मेवार राज्यका सुरक्षा संयन्त्रहरू र न्यायालय, यी संस्थाहरू पनि बाह्य तागतहरूबाट प्रभावित भएको हुने गरेको विषयहरू त्यो गम्भीर रूपमा उठ्या छ, उठाइराखेका छन् देशका राजनीतिक शास्त्रीहरूले, विज्ञ विशेषज्ञहरूले त्यो उठाइराखेका छन् र ती संस्थाहरूका गतिविधिहरू पनि राष्ट्र रक्षाको सवालमा, नेपालको आन्तरिक शान्ति सुव्यवस्था कायम राख्ने सवालमा, नेपाली जातिको एकतालाई बलियो बनाउने सवालमा जिम्मेवार भएको देखिँदैन। उनीहरूले कहीँ पनि त्यो भूमिका खेलेको देखिँदैन। उनीहरूले कहीँ पनि त्यो यो राष्ट्रलाई भाँड्ने, नेपाली जातिका बिचमा आन्तरिक चाहिँ युद्ध गराएर नेपाली जातिलाई नै समाप्त पार्ने जो विदेशीहरूका डिजाइन हुन् र ती डिजाइन कार्यान्वयन गर्ने जो पात्रहरू छन् नेपालमा, पार्टीको आवरणमा, नेताको आवरणमा, तिनीहरूमाथि ती संस्थाहरूले प्रश्न उठाएको पनि देखिँदैन। त्यसो भएको हुनाले कसैप्रति पनि भरोसा गर्नुपर्ने, यसले त मुलुक बचाइदिन्छ नि, यो त मुलुकप्रति जिम्मेवार छ नि भन्ने ठाउँ चाहिँ त्यो देखिँदैन। त्यसो भएको हुनाले नेपालीहरूले यो राष्ट्रलाई बलियो बनाउने शक्तिलाई, राजनीतिक तागतलाई बाह्य शक्तिहरूका दलालहरू, दासहरूका पछाडि लागेर जसरी राष्ट्रिय राजनीतिको कर्नरमा, किनारामा पार्ने काम गरे, त्यसको परिणाम नेपालीहरूले भोगिराखेका छन् र अरू भोलिका दिनमा भोग्नेछन्। त्यति मात्र होइन, स्थिति बिगारियो भने, बिग्रिन खोज्यो भने, विदेशीहरूले भनेअनुसारको काम हुँदै जाने हो भने मलाई लाग्छ नेपालीहरूलाई यो नेपाली भूगोलभित्र बस्नु र बाँच्नु यति कठिन अवस्था चाहिँ सिर्जना हुन सक्छ, त्यो म अहिले कल्पना पनि गर्न सक्दिनँ।
यो मैले किन भनिराखेको छु, त्यो हुनसक्छ भनेर किन भनिराखेको छु भने जुन देशका चाहिँ जिम्मेवार शक्तिहरूको विवेकले काम गर्ने स्थिति बन्दैन र आफ्नो राष्ट्र बलियो बनाउने त्यो दायित्वबाट उनीहरू च्युत हुन्छन् र राष्ट्रलाई बाह्य शक्तिहरूले खेलाइरहेको, घुमाइरहेको कुरा जानेर बुझेर पनि उनीहरूले आफ्नो राष्ट्रको कुरा गर्ने जो क्षमता हुन्छ एउटा राष्ट्रको जिम्मेवार संस्थासँग, त्यो पनि उनीहरूले गुमाइसकेको स्थिति हो भने मलाई लाग्छ नेपालीलाई सुखका दिन होइन, अत्यन्तै कष्टकर दिनहरू आउने खतरा त्यो सन्निकट देखिन्छ। त्यसो भएको हुनाले म आम नेपालीहरूलाई अलिकति ठन्डा दिमागले सोच्नका निमित्त म अपिल गर्छु। नेपाल कुनै पनि बेलामा अब आन्तरिक द्वन्द्वको चपेटामा पर्न सक्छ। बाह्य शक्ति राष्ट्रहरूकै यो टकरावका कारण कुनै पनि बेलामा स्थिति बिग्रिन सक्छ, आन्तरिक स्थिति बिग्रिन सक्छ। किनकि हाम्रो हातमा केही पनि नभएपछि त जहाँबाट जे पनि भइदिन सक्छ। अहिले नेपालको हाम्रो टेरिटोरीभित्र, हाम्रो भूगोलभित्र, यो देशभित्र कसले आएर के खेल खेलिराखेको छ भन्ने कुरा नै थाहा छैन यो राज्यका जिम्मेवार निकायमा बस्नेहरूलाई। यो डरलाग्दो विषय हो। त्यसो भएको हुनाले यो स्थितिबाट मुलुकलाई सुरक्षित राखेर अगाडि जाने हो भने हामी राजा महेन्द्रको बाटोमा जानुपर्छ। राजसंस्था माध्यम, नेपाली सेनाले पनि यो कुरा बुझ्नुपर्छ, नेपालका न्यायालयमा बस्नेहरूले पनि यो कुरा बुझ्नुपर्छ है। होइन, न्यायाधीश माननीयहरू पनि पार्टी र यही पथभ्रष्ट व्यवस्थालाई बोकिराख्ने उनीहरूको रहर पुगेको छैन र राज्यका सुरक्षा अङ्गहरूलाई पनि जसले यो मुलुक बर्बाद बनाएर राज्यको आन्तरिक सुरक्षालाई कामै नलाग्ने गरेर तहस नहस गरे, तिनीहरूकै चाहिँ सँगै सती जाने उनीहरूको पनि त्यो रहर हो र त्यसैमा उनीहरूलाई आनन्द आएको हो भने मेरो भन्नु केही छैन। नेपाल सुरक्षित छैन, नेपाली जातिको भविष्य सुरक्षित छैन। यस्ता बुद्धि भएका शासक प्रशासकहरूबाट कुनै पनि राष्ट्रको हित हुन सक्दैन, भलाइ हुन सक्दैन। कसैलाई यो मुलुकको माया छ, यो माटोको माया छ भने राज संस्था माध्यम हामी राजा महेन्द्रको बाटोमा जानुपर्छ र दलाल पार्टी, दलाल नेताहरूमाथि निषेध गर्नुपर्छ र नेपाल सुरक्षित राख्ने र नेपाली जातिलाई प्रजातान्त्रिक तरिकाले अगाडि लैजानका निमित्त, यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थितिको ग्यारेन्टी गर्नका निमित्त राज संस्था माध्यम हामीले बल प्रयोग गर्नुपर्छ। त्यो नगर्ने हो भने मलाई लाग्छ हाम्रो भविष्य सुरक्षित छैन। विदेशीको हुन्डी खाएर, विदेशीहरूका सामु घुँडा टेकेर यो मातृभूमिप्रति गद्दारी गर्नेहरू र नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त विदेशीका दलालहरूसँग आँखा जुधाएर आफ्नो राष्ट्रको कुरा गर्न नसक्नेहरूलाई भोलिको पुस्ताले मलाई लाग्छ सजिलै तिनीहरूलाई छोड्ने छैन। आजलाई यति भनौँ, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धन्यवाद।